सुशासन, पारदर्शिता र जवाबदेहिता सहित कार्यक्रम बोगटान दर्पण।
सभ्य, समुन्नत र क्षमतामूलक समाजको निर्माणका लागि भइरहेका हरेक गतिविधिहरूको प्रत्यक्ष जानकारी।
समाज रूपान्तरणका लागि पालिकाका हरेक गतिविधिमा सूक्ष्म निगरानी अब कार्यक्रम बोगटान दर्पणबाट।
हरेक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म। रेडियो सुनेर बस्नुभएका तपाई सम्पूर्णलाई बोगटान दर्पणमा हार्दिक स्वागत छ। बोगटान दर्पणको यो नयाँ श्रृङ्खला 10औं भाग लिएर सहकर्मी रश्मि कुँवर र म कृष्णचन्द उपस्थित भएका छौँ। अबको करिब आधा घण्टा हामी तपाईँकै साथमा हुनेछौँ।
बोगटान फुट्सिल गाउँपालिका संघको सहकार्यमा मुलुक कम्युनिकेशनले उत्पादन गरेको रेडियो कार्यक्रम बोगटान दर्पण डोटी जिल्लाको radio Doti, Triveni FM, Shaileshwari FM, Badikedar FM, smart FM र घण्टेश्वर एफएम मार्फत एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम बोगटान दर्पणलाई हप्ताको एक दिन शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्दै आउनु भएको छ। सभ्य र समुन्नत समाजको निर्माण गरी समाजमा सुशासन, पारदर्शिता र जवाबदेहिता प्रदान गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो।
स्थानीय सरकार जनताको नजिकको सरकार हो। स्थानीय सरकारले गर्ने कार्य सम्पादन नागरिकको दैनिकीसँग जोडिएका हुन्छन्। एउटा नागरिकलाई सहज जीवनयापनका लागि गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र मनोरञ्जन जस्ता आधारभूत कुराहरूको आवश्यकता पर्दछ। नागरिकका यस्ता आवश्यकताको सुनिश्चित गर्नु स्थानीय सरकारको दायित्व हो। बोगटान फुर्सिल गाउँपालिकाले कार्य सम्पादन कसरी गरिरहेको छ, विकास निर्माणका कार्यहरू कसरी गर्दैछ, पालिकामा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पर्यावरण जस्ता क्षेत्रमा के कस्ता काम भइरहेका छन् लगायतका विविध पक्ष हामी यस कार्यक्रममा समेट्दै आएका छौँ।
यस कार्यक्रममा बोगटान फुट्सिल गाउँपालिकामा भएका विभिन्न गतिविधि प्रस्तुत गर्नुको साथै जनप्रतिनिधि, कर्मचारी तथा सरकारवालाहरूसँगको कुराकानी समेट्दै आएका छौं। हामी कार्यक्रम बोगटान दर्पणको 10औं श्रृङ्खलामा छौं। आजको यस श्रृङ्खलामा पालिका गतिविधि अन्तर्गत गाउँपालिकाको वडा नम्बर 7 मा आयोजित निशुल्क शिविरबाट 194 जना बालबालिका लाभान्वित भएको प्रसंग र बोगटान फुट्सिल गाउँपालिकाका अध्यक्ष कमल बहादुर गठशिलासँग गरेको कुराकानी समावेश गर्नेछौं।
बोगटान फुर्सिल गाउँपालिका भौगोलिक विकटता भएको पालिका हो। यस पालिकामा बसोबास गर्ने अधिकांश नागरिक न्यून आय स्रोत भएका छन्। उनीहरूको घर व्यवहार छिमेकी मुलुक भारत गएर कमाएर ल्याएको पैसाले चल्छ। यसकारण पनि उनीहरूले सीमित आवश्यकता मात्रै पूरा गर्न सक्दछन्। यहाँका नागरिक सामान्य खालका समस्यालाई लुकाएर बस्न बाध्य भएका छन्। यसै बेला चमरा चौतारा स्वास्थ्य चौकीमा आयोजना भएको निशुल्क स्वास्थ्य शिविरबाट थुप्रै बालबालिकाले सेवा पाएका छन्। अब लाग्दैछौँ यसै विषयमा रहेर तयार पारिएको पालिका गतिविधितर्फ। पालिका गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी किरण धामी।
पालिका गतिविधिमा स्वागत छ। आज हामीले निशुल्क स्वास्थ्य शिविर मार्फत सेवाग्राहीहरूले विशेषज्ञ डाक्टरबाट सेवा पाएको प्रसङ्गलाई ल्याएर आएका छौँ। बोगटान फुट्सेल गाउँपालिका वडा नम्बर 7 चौवारा चौतारामा यही जेठ 3 गते बिहिबारका दिन सम्पन्न भएको एक दिने निशुल्क स्वास्थ्य शिविरबाट थुप्रै सेवाग्राही लाभान्वित भएका छन्। Nisarga hospital and research centre धनगढीको आर्थिक सहयोग तथा बोगटान फुट्सेल गाउँपालिका र 7 नम्बर वडा कार्यालय चौवारा चौताराको समन्वयमा चौवारा चौतारा स्वास्थ्य चौकीमा शिविरको आयोजना भएको थियो। शिविरमा सेती प्रादेशिक अस्पताल धनगढीमा कार्यरत वरिष्ठ नवजात तथा बालरोग विशेषज्ञ डाक्टर प्रदीप मिश्रले सेवाग्राहीको स्वास्थ्य चेक जाँच गर्नुभएको थियो। बालरोग विशेषज्ञ डाक्टर मिश्रले सेवा दिनुभएको शिविरबाट 194 जना बालबालिकाले सेवा लिएको चौवारा चौतारा स्वास्थ्य चौकीका इन्चार्ज प्रकाश विकले जानकारी दिनुभएको छ। शिविरबाट बालबालिकामा कुपोषण, निमोनिया, दम, ग्यास्ट्रिक, मानसिक समस्या, जन्मजात विकलाङ्ग लगायतका समस्या देखा परेको स्वास्थ्य चौकी प्रमुख विकको भनाइ छ। शिविरमा बिरामीको स्वास्थ्य चेकजाँच गर्नुका साथै आवश्यक औषधि निशुल्क वितरण गरिएको छ। चौवारा चौतारा शिविरमा आउनुभएका डाक्टर मिश्रको पुर्ख्यौली थलो हो। पुर्ख्यौली ठाउँका बालबालिकाको स्वास्थ्य चेकजाँच गर्न पाएकोमा डाक्टर मिश्रले खुसी व्यक्त गर्नुभएको छ। गाउँपालिकाका अध्यक्ष कमलबहादुर गडसिलाले पनि निशुल्क शिविरको आयोजना गरी सहयोग गरेकोमा डाक्टर मिश्र र निसर्ग अस्पताललाई धन्यवाद दिनुभएको छ। आगामी दिनमा पनि यस्ता शिविरको आयोजना गरेर सहयोग पाउनेमा उहाँले विश्वास व्यक्त गर्नुभएको छ।
पालिका गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी किरण धामी। यति बेला तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम बोगटान दर्पण। बोगटान दर्पणमा अब पालो भएको छ कुराकानीको। हामीले आज बोगटान फुट्सिल गाउँपालिकाका अध्यक्ष कमल बहादुर गडसिलासँग कुराकानी गरेका छौं। प्रस्तुत छ सहकर्मी किरण धामीले उहाँसँग गर्नुभएको यो कुराकानी।
सर्वप्रथम बोगटान दर्पणमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु, तपाईँको चाहियो।
एकदमै यो बीचमा चाहिँ अध्यक्षज्यू केमा व्यस्त हुनुहुन्छ, कसरी चाहिँ आफ्ना कार्यहरू गरिराख्नु भएको छ, जनताप्रति उत्तरदायी बन्ने कुरा?
यो बीचमा अब विशेष गरी जनताकै कामका लागि र अब यो आर्थिक वर्षको अन्तिम 80-81 र 81-82 को अब सुरुवाती चरण अथवा बजेट निर्माण पनि गर्नुपर्ने यो बेला भएको हुनाले विशेष गरी अब आगामी वर्ष 81-82 मा कस्तो खालको बजेट ल्याउने, नीतिहरू कस्तो बनाउने र त्यही आधारमा कार्यक्रमहरू कसरी तय गर्ने भन्ने विषयमै बढी केन्द्रित भएर व्यस्त भइरहेको छु। र सँगसँगै अब यो बोगटान फुट्सिल गाउँपालिका आफैमा एउटा सामरिक महत्त्व बोकेको गाउँपालिका हो। अब भूगोलका हिसाबले अलि कठिनाइहरू पनि छन्, यहाँ केही भौगोलिक कठिनाइहरू, यातायातका हिसाबले पनि केही समस्याहरू छन्। विद्युत, खानेपानी, यहाँको शिक्षा, स्वास्थ्य लगायत भनौँ न विकासका सबै पक्षहरूलाई ध्यानमा राख्दै विशेष गरी अब पहिलो चरणमा राम्रो तपाईँको यातायात सेवा दिने कुरा हैन, बाटोघाटोहरू राम्रो बनाउने, जुन कुरा एक्लै पालिकाले सम्भव नहोला त्यो कुराको लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि समन्वय गर्ने र सँगसँगै अब विकासको एउटा पूर्वाधार पनि हो विद्युत, बाटो सँगसँगै अब विद्युतको पनि एउटा खालको टेन्डर भएर काम अगाडि बढिसकेको छ। त्यसपछि अब यो शिक्षामा पनि केही हामीले सुधार ल्याउनुपर्छ भनेर यस वर्ष हामीले विशेष गरी 8 को इक्जामलाई हैन एउटा बोर्ड स्तरको बनायौँ तपाईँको पालिका स्तरीय, र यसबाट केही राम्रो सुझावहरू पनि आएका छन् हाम्रो अभिभावकबाट, शिक्षाप्रेमीहरूबाट। शिक्षालाई कसरी सुधार्न सकिन्छ भन्ने कुरामा पनि एउटा ठुलो त्यो पाठ सिकाइ भएको छ हामीलाई। र अब रिजल्ट हामीले सोचे जस्तो त भएन, किनभने त्यसमा धेरै सन्तोष लिन सकिने अवस्था पनि भएन। तैपनि हामी सुधारको एउटा सुरुवात गरेको भए हुनाले आगामी शैक्षिक सत्रहरूमा अथवा आगामी वर्ष मलाई लाग्छ निश्चित रूपमा शिक्षामा सुधार भएको देखिने गरी त्यो खालको प्रभाव पर्ने गरीको काम हामी अगाडि बढाउँछौँ। यसमा सबै भनौँ न पक्षहरूको सहयोग पनि हामी लिन्छौँ, विशेष गरी अभिभावकहरू, शिक्षकहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, अभिभावक सङ्घका पदाधिकारीहरू, हामी स्थानीय जनप्रतिनिधिहरू र यहाँको राजनीतिक दलहरू अथवा सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू सबै मिलेर शिक्षामा एउटा साझा भनौँ न एजेन्डा बनाएर यसलाई अहिलेका बालबालिका, अहिलेको युग, अहिले अब प्रविधिको युग हो होइन, त्यो सुहाउँदो एउटा वातावरण दिएर हाम्रा नानी बाबु बालबालिकाहरू र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले राम्रो शिक्षा दिनुपर्छ भन्ने मान्यताका साथ पालिका त सदैव अगाडि बढिरहेको थियो, तर अब रिजल्ट बेस्ड हेर्दाखेरि अलिकति सन्तोषजनक नभइसकेपछि हामीले यसमा अरू पनि भनौँ न गृह कार्य गरेर कार्ययोजना बनाएर हामी आगामी दिनमा अगाडि बढ्छौँ र त्यो खालको नीति पनि हामी ल्याउँदैछौँ। र विद्यार्थीहरूलाई उद्यमसँग जोड्ने होइन, प्राविधिक विद्यार्थीहरूलाई लगायत अरू विद्यार्थीहरूलाई, र अब बालबालिका भनेका भविष्यका कर्णधार त भन्छौँ हामीले, भविष्यमा उहाँहरूलाई कस्तो खालको वातावरण दिने त, त्यो वातावरण दिनका लागि आजैदेखि हामीले सुरुवात गर्ने। आज त्यो सुरुवात गरेनौँ भने भोलि त त्यो वातावरणमा हुर्किन्न हाम्रो नानी बाबुहरू अथवा हाम्रो विद्यार्थी, भोलिको कर्णधार। त्यो भएर त्यो भविष्यको कर्णधार भनिरहँदा बालबालिकालाई आज के कुराको खाँचो छ होइन, उहाँलाई कस्तो खालको वातावरण दिनुपर्छ भन्ने कुरामा पनि बढी गहन रूपमा हामी छलफल गरिरहेका छौँ, गर्छौँ र आगामी दिनमा त्यो कार्ययोजना पनि हामीसँग छ। र अब बालमैत्री स्थानीय शासन पनि हामीले यसैसँग जोडेका छौँ। अब यसपालि हामी वार्ड नम्बर 1 सिमचोरमा तपाईँको बालमैत्री स्थानीय शासन घोषणा गर्दैछौँ भने अरू 6वटा वडामा पनि आगामी वर्षमा हामी घोषणा गर्ने तयारीमा अगाडि बढिसकेका छौँ। अब गाउँघर तपाईँको सरसफाइयुक्त गाउँघर टोल होइन घोषणा गर्ने कुरा पनि निरन्तर रूपमा अगाडि बढेको छ।
किनभने त्यो कुरा पनि शिक्षा स्वास्थ्यसँग जोडिएको छ, खानेपानीसँग जोडिएको छ। र अझै भन्ने हो भने हामी अहिलेको युगको तपाईँको नागरिकसँग समाजसँग पनि यो कुरा जोडिएको छ। त्यसकारण हरेक पाटा पक्षहरूलाई अब हामीले हाम्रो नजरमा कहिलेकाहीँ कस्तो हुन्छ भने विकास भन्ने बित्तिकै कालोपत्रे बाटो होइन, बिजुलीको लाइन, त्यसलाई मात्र सबै विकास भन्न मान्छ, त्यो एउटा पूर्वाधार हो, त्यसले हामीले सहज बनाइदिने हो होइन, अलिकति सुविधामा तपाईँको बढाइदिने हो। त्यो सँगसँगै हामीले साना कुरालाई पनि यसरी हेर्दा हाम्रो त्यसमा लागत कम लाग्ला, तर समाजका अभिन्न अङ्गका रूपमा रहेका छन् होइन, सामाजिक कुरीतिहरू, सामाजिक तपाईँको अवस्था होइन, यी सबै कुरालाई माथि उठाउनका लागि समाजमा विभिन्न किसिमका कार्यक्रमहरू लिएका छौँ। यसमा हामीले गैर सरकारी सङ्घ संस्थाहरूसँग पनि हामीले हातेमालो गरेका छौँ। सँगसँगै आगामी दिनमा हामीले बोगटान फुट्सिल गाउँपालिकालाई राम्रो गाउँपालिका बनाउनका लागि होइन, सुशासनमा, पारदर्शितामा, विकासका दृष्टिकोणले दिगो के भन्छ वातावरण मैत्री होइन, मानव मैत्री र भूकम्प प्रतिरोधी होइन, कुनै पनि विपद आउँदा त्यसको सामना गर्न सक्ने एउटा खालको विकास र त्यो खालको नागरिकलाई जनचेतनादेखि लिएर यस्तो कुराहरूलाई पनि हामीले आफ्नो नीति तथा कार्यक्रममा ल्याउने भनेका छौँ। र सँगै हामीले विद्यालयकै विषयलाई अथवा मानौँ शिक्षाकै विषयलाई लिएर हेर्ने हो भने हामीले नागरिक शिक्षा, किनभने आम अभिभावक शिक्षा पनि, किनभने अभिभावकलाई पनि हामीले केही जनचेतना दिनुपर्ने जस्तो देखिन्छ तपाईँको, किनभने आजको दिनमा शिक्षाको गुणस्तरलाई माथि उठाउनका लागि सबै पक्षको उत्तिकै भूमिका छ। आज कुनै एउटा पक्षलाई हामीले दोष दिएर हामी उम्किन सक्ने अवस्थामा छैनौँ, किनभने स्थानीय सरकारको पनि आफ्नो ठाउँमा केही कमजोरी छ, विद्यालय लेभलमा शिक्षकको पनि देखिन्छ, अभिभावकहरूको पनि केही देखिन्छ र विद्यार्थीहरूको पनि तपाईँको उपस्थितिलाई हेर्दा उहाँहरूको पनि देखिन्छ। त्यसकारण अझै पहिलो कुरा भन्ने हो भने हामीले त्योलाई राम्रो बनाउनका लागि हामी सबै पक्षहरू, अभिभावक, विद्यार्थी, शिक्षक होइन, जनप्रतिनिधिहरू, तपाईँको व्यवस्थापन समितिका पदाधिकारीहरू, अभिभावक सङ्घका पदाधिकारीहरू, हामी सबै मिलेर र राजनीतिक दलका मान्छेहरू पनि मिलेर कुन कुरा तपाईँको अभिभावकले गर्ने होइन, के कुरा तपाईँको विद्यार्थीले गर्ने, अथवा मानौँ न कुन कुरा तपाईँको पालिकाले गर्दा राम्रो हुन्छ त्यो काम पालिकाले गर्ने, यस्तो खालको एउटा जिम्मेवारीलाई पनि बाँडफाँड गरेर हामीले एउटा आपसमा तपाईँको होइन त्यो खालको समझदारी एउटा छलफलबाट कार्ययोजना तय गरेर अगाडि बढ्यौँ भन्ने मलाई लाग्छ। आगामी दिनमा सबैको भूमिका पनि प्रभावकारी हुने र शिक्षामा लगानीलाई पनि अब अलिकति विस्तार गर्ने र तपाईँको शिक्षाको प्रतिफल पनि राम्रो ल्याउने भनेर पनि हामीले आगामी दिनमा सोच बनाएका छौँ र बजेट पनि त्यही किसिमले, कार्यक्रम पनि त्यही किसिमले तय हुन्छ।
स्थानीय सरकारले दोस्रो कार्यकाल चाहिँ आफ्नो पुरा गर्दैछ, त्यो चरणमा छ, पुरा गर्ने चरणमा छ। अहिले दोस्रो वर्षको त्यो क्रममा छ, दोस्रो वर्षमा तपाईँ हुनुहुन्छ। पहिलो कार्यकाल भनेको सिकाइमा जाने भयो, यो तपाईँ दोस्रो कार्यकालमा हुनुहुन्छ। जनताले ठोस कुराहरू खोज्छन्, विकासहरू, जस्तो कि तपाईँको दोस्रो कार्यकालमा चाहिँ अब कसरी ठोस विकास गरिराख्नु भएको छ, यो बिचमा के के गर्नुभयो यो अहिले दोस्रो कार्यकालमा?
अब यसमा महत्त्वपूर्ण प्रश्न हो। अब जति बेला पनि जहिले पनि हामी जनताकै एउटा सेवामा र उहाँहरूले दिएको जिम्मालाई पुरा गर्ने ठाउँमा छौँ र त्यही कुरामा हाम्रो बढी ध्यान र बढी समय हामीले त्यहीँ खर्च गर्ने हो जनताकै लागि। देश हाम्रो सङ्घीयतामा गएको छ। अब सङ्घीयतामा तिनवटा सरकार छ, त्यसमा पनि एउटा सरकारको भूमिकामा स्थानीय सरकार छ। अब यो स्थानीय सरकार भनेको घर दैलोको सरकार हो। कहाँ मान्छेले उपचार पायो कि पाएन नागरिकले, तपाईँको कहाँ शिक्षा पाएको छ कि छैन हाम्रो नानी बाबु बालबालिकाहरूले, कहाँ तपाईँको खान बस्नको अवस्था के छ, मतलब यावतदेखि लिएर उहाँहरूको व्यक्तिगत जीवनका कुरादेखि लिएर अनि त्यो गाउँ स्तरमा अथवा पालिका स्तरमा हुने विकास निर्माणका कुराहरूदेखि लिएर उहाँहरूको शिक्षा स्वास्थ्यका कतिपय भनौँ न मौलिक अधिकारका कुराहरू होलान् होइन, कतिपय तपाईँको अधिकारका कुराहरू रहे र संविधानले प्रदत्त गरेका जो अधिकारहरू छन् यो अधिकारलाई पनि हामीले नागरिकका बीचमा, समुदायका बीचमा लैजानु छ। तर आजको अवस्थासम्म आइपुग्दा मैले गरेको अनुभवमा के देख्छु भने आज पनि अब एउटा स्थानीय पालिकाको अध्यक्ष गएर केन्द्रमा गएर योजना यो ठाउँमा यो हालिदिनु पर्यो भनेर माग्ने जस्तो भनौँ न एउटा, तर सङ्घीयताले त्यो भन्दैन, किनभने हामीसँग राष्ट्रिय योजना आयोग बनाएको छ केन्द्रमा। हामीले यहाँबाट विधि पुर्याएर पठाउँछौँ समपूरकका लागि, विशेष अनुदानका लागि योजनाहरू। प्रदेशमा पनि त्यही अवस्था छ, तपाईँको धाउनु पर्ने क्या अझ भन्नुको मतलब यो नधाइकन यहाँ योजना नआउने पनि अवस्था आउन सक्छ, त्यस्तो खालको अवस्था। तर त्यो परिकल्पना होइन सङ्घीयताले गरेको, किनभने मैले भने प्रदेशमा नीति योजना आयोग छ, उसले निश्चित योजनाहरू बनाउँछ, सिफारिस गर्छ होइन प्रदेश सरकारलाई, र हाम्रो सिफारिस पनि जान्छ यहाँबाट, एउटा हामीले निर्णय गरेर पठाउँछौँ, डिपिआर गरेर पठाउँछौँ। र अनि कतिपय कुरा सङ्घीय सरकारको नीतिमा आएका कुराहरू पनि कार्यान्वयन नभएको छ हेर्नु, जस्तै उसले पालिकाको सेन्टरसम्म पिच बाटो पुर्याउने होइन, यहाँको सामरिक महत्त्वको कुराहरूलाई पनि तपाईँको केन्द्रबाट गरिदिने, जस्तै ठुलो सिँचाइको कुरा होला, खानेपानीको कुरा होला होइन, किनभने त्यसमा जनसङ्ख्याको कुरा पनि छ, पुलको कुरा होला, मोटर लेभल पुलको गाडी चल्ने होइन, अथवा झुलुङ्गे पुलको कुरा होला। यस्ता यस्ता कुरामा पालिकासँगको सहकार्यमा अलिकति हाम्रो यो अलिक कमी भएको जस्तो छ यो। किनभने त्यसले गर्दा पनि के छ भने जनताले जे कुराको आशा गरेको छ त्यो कुरा हामीबाट पुरा हुन सकेका छैन। त्यसपछि एउटा खालको वितृष्णा पनि पैदा भएको छ। अब त्यसमा के छ भने सङ्घीय सरकार भए पनि, प्रदेश सरकार भए पनि, स्थानीय सरकार भए पनि यो यही भूगोलबाट उहाँहरू गएको हो। आखिरी सङ्घीयको माननीय भनेको प्रतिनिधि पनि यही हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले भोट हालेर पठाएको हो होइन, प्रदेशको पनि यहीँबाट र हामी स्थानीयको पनि यहाँबाट भएको हुनाले हाम्रो बिचको सहकार्य र सम्बन्धलाई प्रगाढ बनाउनु पर्ने देखिन्छ। त्यसमा मात्र भएर नीति कार्यक्रममा होइन यहाँको समस्यासँग जुझ्नका लागि अब त्यसोमा अलिकति कमी भएको देख्छु मैले, किनभने एउटा नीतिमा नै समस्या आएको जस्तो देखिन्छ कि पछिल्लो चरणमा, किनभने सङ्घीयताको मर्म अनुसार हामी चल्न सकेका छैनौँ। त्यसकारण यो अनुसार पनि हामीले चल्नुपर्छ आगामी दिनमा, समन्वय सहकार्य सहअस्तित्वमा बसेर। र सँगसँगै अब पालिका स्तरबाट हुने कुराहरू भनेका अब हामीसँग अहिले बजेटका हिसाबले पनि अब सशर्त बजेट होइन, समपूरक, विशेष, तपाईँको समानीकरण। अब हामीले अलिकति माग गरेको बजेट भनेको के हो भने समानीकरण बजेट हो क्या। समानीकरण बजेट अलि बढ्यो भने हामीले यहाँको वस्तुगत स्थितिलाई हेरेर हामीले बनाएको प्रोफाइल, यहाँको गरिबी होइन, यहाँको विकासको अवस्था, यहाँको मानव सूचाङ्कको तपाईँको अवस्था, यहाँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था अनुसारको हामी प्लान बनाउँथ्यौँ नि। अब अहिले कतिपय सशर्त कुराले गर्दा पनि बजेट यसो हेर्दा भोलममा त बढी देखिन्छ, तर हामी स्थानीय प्रतिनिधिहरूले नै आफै तपाईँको बसेर प्लान गरेर जनताको मागमा आधारित अथवा जनताले भनेको कुरा गर्नका लागि र टोल बस्तीबाट आएका योजनालाई पुरा गर्नका लागि फेरि बजेटको कमी नै देखिन्छ कि स्रोतको अलिकति कमी नै छ। त्यसकारण यो स्रोतलाई बढाउनका लागि एउटा त आन्तरिक स्रोतमा पनि हामी लागेका छौँ। यहाँ अब कर्णाली नदी, सेती नदी, हाम्रो टुन्डाघाट, खुल्ले खोला, मानौँ न यो नदी नालामा भएका गिट्टी बालुवालाई पनि अब आगामी दिनमा तपाईँको आइए गरेर होइन यसलाई कम्तीमा पनि वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पारेर त्यतापट्टि पनि त्यो स्रोत साधनलाई उपयोग गर्ने र यहाँ रहेको जडीबुटीहरू होइन, सामुदायिक वनहरू, वन पैदावारहरू जो सडेर जाने कुरालाई पनि भनौँ न बजारसम्म पुर्याएर त्यसबाट पनि एउटा आर्थिक स्रोतहरू जुटाएर पालिकालाई समृद्ध बनाउने र यहाँको आफैमा पनि आर्थिक वृद्धि दर गर्ने, उत्पादनलाई बढाएर, त्यो एउटा पालिकाको स्रोत हो भने अर्को स्रोत भनेको अब सङ्घीय सरकार र प्रदेश सरकारको भावनाले त्यो सामान्यीकरण बजेट पनि आज बिस्तारै घट्दैछ। त्यसले गर्दा पनि के छ भने तपाईँले गरेको प्रश्न अनुसार पनि पहिलो कार्यकाल एउटा सिकाइ पनि भयो होइन, कोरोना जस्तो महामारी पनि आयो, त्यसले पनि केही न केही तपाईँको अप्ठ्यारो पार्यो। त्यसका बावजुद पनि पहिलो कार्यकालमा हामीले धेरै विकास गऱ्यौँ हेर्नुहोस् होइन। यहाँको वडा कार्यालय मलाई लाग्छ 7वटै वडा कार्यालय हामीले त्यही बेलामा बनाइसकेका थियौँ। पहिलो कार्यकालमा बाटो प्रत्येक वडाको वडा कार्यालयसम्म पहिलो कार्यकालमा नै पुगेको थियो र अब अहिलेसम्म आउँदा त बाटो त करिब करिब सबै गाउँ बस्तीमा पुगेको छ। दुई तिनवटा गाउँ बस्तीमा पुग्नु बाँकी छ, जस्तै पल्चौनमा पुग्नु बाँकी छ होइन, यतापट्टि तपाईँको गुइनाडामा पुग्न बाँकी छ र तपाईँको यो दीर्घमाण्डौको भताली होइन ओबातिर पुग्न बाँकी छ। नभएदेखि अब सबै गाउँमा बाटो पुगेको छ, करिब करिब छोएको छ बाटोले। भनेपछि त्यो पनि कतिपय कामहरू हामीले पहिलो कार्यकालमा गऱ्यौँ भने बाँकी रहेका काम यसपालि पनि हामी गर्दैछौँ र विभिन्न कार्यक्रमहरू हामीले ल्याएका छौँ, महिलासँग होइन, गरिबसँग, तपाईँको जनजाति होइन, दलित, अब मानौँ न यो सामाजिक रूपमा पनि अब वर्ग, लिङ्ग होइन, सबैलाई पनि हामीले समेटेर, किनभने सबैको उत्थानका निम्ति र स्थानीय सरकारले त्यो वातावरण दिनुपर्छ र त्यो खालको योजना तर्जुमा गर्नुपर्छ भनेर हामीले त्यो खालको पनि योजनाहरू बनाएका छौँ। र यति गर्दा पनि अब बोगटान फुटसिलवासीले जो आशा गरेको छ होइन, त्यो आशा अनुरूप हामीबाट काम गर्न सकिएको छैन, किनभने त्यसलाई पनि स्वीकार्नुपर्छ हामीले। तर त्यसका बावजुद पनि फेरि केही भएको होइन भन्ने होइन, धेरै कामहरू भएका छन् र धेरै कुराको परिणाम आउँदै पनि छ बिस्तारै होइन, राम्रो परिणाम, र धेरै काम बाँकी रहेका कुरालाई फेरि पुरा गर्नका लागि सिङ्गो कार्यपालिका गाउँसभा अगाडि बढेको छ। र अब यहाँ कृषिमा होइन, युवाहरूलाई कसरी तपाईँको कृषिसँग जोड्ने, युवा जनशक्ति,
कृषिमा अहिले आउला दाजु, जस्तो यहाँले जोड्नु भएको थियो सङ्घबाट प्रदेशबाट आउने सामान्यकरण बजेट हामी बढीभन्दा बढी चाहन्छौँ भन्नुभयो। पालिकाले रिपोर्टिङ गर्ने कुराहरू छ, तपाईँहरूका कार्यहरू छन्, अलि ढिलो गरिदिँदाखेरि त्यसले पनि तपाईँहरूलाई बजेट कमाउनमा सहयोग गरे हो कि बढी बजेट नआयो कि, यो तपाईँहरूको रिपोर्टिङको कुरा अलिक कमजोर देखिएको दाजु, यसमा के हो?
यो पनि राम्रो प्रश्न गर्नुभयो। अब ठ्याक्कै रिपोर्टिङै गर्ने भन्ने त छैन, तैपनि वार्षिक प्रतिवेदन हामीले बुझाउने भन्ने छ होइन, मुख्यमन्त्री कार्यालय र अब सामान्य प्रशासन मन्त्रालय केन्द्रमा। अब त्यो पनि हामीले एक दुईचोटि ट्राई गऱ्यौँ, त्यो बुझ्ने त्यहाँ पनि शाखा छैन हेर्नुहोस् होइन। धेरै साथीहरूले पनि अब पालिकाको अध्यक्षज्यूहरूले पनि आफ्नो ठाउँबाट लगेर गएछन्, तपाईँको त्यहाँ भएन। अब हामीले पनि यसपालि त म आफै पनि गएर त्यहाँ उ गर्छु प्रतिवेदन वार्षिक। अब त्यो प्रतिवेदन भने त हामीले गरेको काम, अब यसको समस्याहरू नै हुने हो त्यसमा मुख्य गरी। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने अब हाम्रो प्लान नीति होइन र सङ्घीय सरकारले बनाउने नीतिमा कुनै फरक हुँदैन, किनभने कतिपय स्ट्राटेजीहरू होलान्। अब 2030 सम्म हामीले धेरै कुरामा तपाईँको होइन गरिसक्नुपर्नेछ, सरसफाइको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यस्ता कुराहरू सङ्घका, स्थानीयका, प्रदेशका सबै उही नै हुन् त, किनभने सबैले त्यसमा भूमिका निर्वाह गर्ने हो र देशलाई माथि उठाउने हो स्टेप बाई स्टेप। तर त्यसका बावजुद अब यहाँको भौतिक विकासको कुरा गर्दा जो सामान्यकरण बजेट भनेको अब हामी आफै भनौँ न टोल बस्तीबाट आएका जो योजनाहरू हुन्छन् मागमा आधारित, ती योजनालाई सम्पन्न गर्नका लागि अथवा मागमा आधारित योजना दिनका लागि अनुदान होइन गर्नका लागि सामान्यकरण बजेट भयो भने के हुन्छ भने त्यो खुला हुन्छ। खानेपानीमा हामीले के गर्ने, सिँचाइमा के गर्ने, शिक्षामा के गर्ने, फेरि होइन स्वास्थ्यमा के गर्ने, तपाईँको यहाँको कृषि क्षेत्रलाई माथि उठाउनुको लागि हामीले के गर्ने, युवाहरूको लागि के गर्ने, मतलब यस्ता आयावत कुराहरू हुन्छन्, महिलाहरूको लागि होला होइन, दलित जनजाति भनौँ न अल्पसङ्ख्यकहरूका लागि, अपाङ्ग, ज्येष्ठ नागरिक, यो सबैका लागि गर्ने कुरा त्यहाँबाट गर्न सकिन्छ भन्ने हो। बजेट त छ त्यो पनि, तर त्यो सीमित छ। त्यो बजेट पनि हामीले यहाँको भूगोल अनुसार धेरै बाटो छ हामीसँग, यो सफा गर्न नै हामीलाई कति समय लाग्छ तपाईँको, किनभने त्यो एउटा सुविधा त्यहाँ हामीले विस्तार गरिसकेपछि त्यसलाई त निरन्तरता दिनु पऱ्यो, किनभने सुविधा भनेको बाटो त एकचोटि खनेर पुग्दैन नि त, त्यसलाई निरन्तर रूपमा मेन्टेनेन्स गर्दै जानुपर्छ, त्यो सुविधा त दिनु पऱ्यो। अरू सुविधा पनि हामीले स्वास्थ्यको सुविधा त्यसरी दिनु पऱ्यो, शिक्षाको सुविधा दिनु पऱ्यो, खानेपानीको सुविधा दिनु पऱ्यो भने नयाँ योजना पनि हाम्रो थपिँदै जान्छ। यसो हुँदाखेरि त्यो बजेट अपर्याप्त छ, त्यस कारण त्यो बजेटलाई बढाउनुपर्छ भनेर पनि हाम्रो महासङ्घ मार्फत पनि हामीले त्यो कुरा गरेका छौँ होइन, प्रदेश समन्वय परिषदमा त्यो कुरा उठाएका छौँ, राष्ट्रिय समन्वय परिषदमा त्यो कुरा उठाएका छौँ। त्यसो भएको हुनाले मूलभूत कुरा मैले भन्न खोजेको के हो भने स्थानीय सरकारलाई मजबुत बनाउने हो भने जनताका 75% समस्या यहाँबाट हल हुन्छन् तपाईँको। म 100 त भन्दैन, किनभने त्योभन्दा माथि पनि प्रदेश सरकार र सङ्घीय सरकार छ होइन, ठुल्ठुलो आयोजनाहरू त हामीबाट सम्भव हुँदैन। यहाँ बाटो पिच गर्नु पऱ्यो भने हाम्रो स्रोतले पुग्दैन, त्यो प्रदेश र सङ्घलाई नै हामीले समन्वय गरेर अगाडि बढ्ने हो होइन। फेरि हाम्रो जिल्ला त कर्णाली प्रदेशसँग पनि जोडिया छ होइन, अछामसँग जोडिया छ, अछाम जिल्लासँग, र विभिन्न हाम्रो भूगोलको हिसाबले 322 वर्ग किमी क्षेत्रफलमा फैलिया छ। मतलब यो विकास गर्न सबै हामीले गर्न सक्ने कुरा छैन यहाँ, किनभने त्यसका लागि प्रदेश र सङ्घसँग पनि हामीले त्यो हातेमालो गर्नुपर्छ।
यहाँले भन्न खोज्नु भएको यो सङ्घीयतालाई चाहिँ बलियो बनाउनुपर्छ र कार्यान्वयन जति सक्दो चाँडो हुनुपर्छ। त्यो कार्यान्वयनको अवस्था चाहिँ देखेको छैन अहिले, त्यही भन्न खोज्नुभएको यहाँले।
एकदम एकदम, किनभने सङ्घीयता बलियो बनाउने हो भने स्थानीय सरकारलाई नै बलियो बनाउने हो हामीले। जस्तै आज शिक्षाको कुरा गर्ने हो भने होइन, अहिलेसम्म ऐन आउन सकेका छैन, पुरानै मौजुदा उसमै हामी काम गरिरहेछौँ। अब त्यसका अधिकार क्षेत्रहरूलाई हेर्ने हो भने मलाई लाग्छ त्यहाँ अनुगमन गर्ने, केही व्यवस्थापन गर्ने बाहेक अरू अधिकार छैन कि। तर यसरी हेर्दा माध्यमिक शिक्षासम्मको शिक्षाको अधिकार त स्थानीय सरकारलाई छ होइन, त्यो पनि समयमा नआउँदा यस्ता कुराले पनि के हुन्छ भने जुन गति हामीमा पैदा हुनुपर्छ नि स्थानीय सरकारमा, त्यो गति पनि पैदा हुन सकेका छैन। अब नागरिकका बिचमा त यो कुरा उहाँहरूको बुझाइमा त यो कुरा जति कुरा हामीले बुझ्यौँ त्यही स्तरको त बुझाइ हुन सक्दैन। त्यस कारण के हो भने यस्ता कुराले गर्दा पनि कतिपय नीति नियमहरू होइन, यसलाई समयमा हामीले नल्याइदिँदा स्थानीय सरकारलाई अलिकति गाह्रो भएको छ। त्यसका बावजुद पनि हामीले केही कार्यविधिहरू, केही ऐनहरू बनाएर स्थानीय होइन गाउँसभाबाट पास गरेर कार्यविधिहरू कार्यपालिकाबाट पास गरेर हामी काम गरिरहेछौँ। 46-47वटा हामीले कानुन बनाइसकेका छौँ र अझै पनि आगामी दिनमा आवश्यकता अनुसार हामीले बनाउने हो। र यस्ता कुरालाई पनि अब मध्यनजर गरेर केन्द्रीय सरकार र प्रदेश सरकारले छिटो सरितो गर्नुपर्छ। त्यसपछि मात्र बल्ल तपाईँको स्थानीय सरकार बलियो हुन्छ। स्थानीय सरकार बलियो हुनु भनेको देश बलियो हुनु हो, व्यवस्थाप्रति तपाईँको जनताको विश्वास बढेर जानु हो होइन। अहिले व्यवस्थाप्रति त एउटा अलिकति प्रश्नवाचक चिन्ह खडा भएको छ नि त। त्यसकारण यो कुरा हामी प्रतिनिधिबाट हुन दिनुहुन्न, किनभने जनतालाई व्यवस्थाप्रति विश्वास दिलाउँदै जाने हो होइन। आज नसकेको काम भोलि गरौँला, तर व्यवस्थाप्रति नै तपाईँको प्रश्न चिन्ह खडा हुने काम हामीबाट भयो भने जनता निराश हुन्छ। जनता निराश हुनु भनेको देश तपाईँको एउटा होइन दुर्घटनामा पनि पर्न सक्छ अथवा देश अगाडि नबढ्न पनि सक्छ। त्यसकारण जनतालाई खुसी बनाएर एउटा आशा दिएर भरोसा दिएर सबै प्रतिनिधिहरू एउटा जिम्मेवार भएर अगाडि बढ्न पर्छ र आफ्नो कर्तव्य आफ्नो जिम्मामा आएको काम हामी सबैले आफ्नो तह तब्काबाट गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
यो शिक्षाको कुरा उपाध्यक्षज्यूको संयोजकत्वमा एउटा समिति पनि बनाउनु भएको छ, त्यही किसिमले काम गरिराख्नु भएको छ शिक्षा क्षेत्रको सुधारको लागि। यसमा अघि नै तपाईँले कमजोरी त भनिसक्नु भएको छ, योको कमजोरी भनेर। अब चाहिँ कमजोरी सुधार गर्नका लागि चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब हाम्रो अनुगमन समिति पनि बनायौँ हामीले, अनुगमन पनि गर्नुभयो उहाँहरूले 2-3 चरणको, त्यसको एउटा प्रतिवेदन हामीले बनाएका छौँ। र हामीले अब शिक्षालाई अगाडि बढाउनका लागि विद्यालयहरू तह घटाउने, कतिपय ठाउँमा विद्यार्थी सङ्ख्या छैन होइन, बढ्दो बसाइसराई छ। अब बसाइसराई रोक्नका लागि पनि केही प्लानहरू हामीले ल्याउँदैछौँ, किनभने विकासलाई बढाउने र सेवा सुविधालाई पनि बढाउने, किनभने सेवा सुविधा र विकास हामीले गर्न सक्यौँ भने केही मान्छेहरूलाई रोक्न सक्छौँ कि भन्ने छ। किनभने सेवा सुविधा पनि बढाउने र विकासको गतिलाई पनि बढाउने, त्यो गर्यो भने जनसङ्ख्या एउटा उसमा रहन्छ, नभएदेखि उतार चढाव हुने देखिन्छ तपाईँको, किनभने अस्वाभाविक खालको छ कि अहिले बसाइसराई। त्यस कारण त्यसलाई रोक्नका लागि पनि केही कार्यक्रमहरू हामीले ल्याउँछौँ र यस वर्ष। र अब यसलाई राम्रो बनाउनको लागि विद्यालय के भन्छ तपाईँको समायोजन पनि गर्ने कुरा छ आगामी दिनमा, तह घटाउने होइन, दरबन्दी मिलानका कुराहरू अनि पालिका शिक्षकको नियुक्ति जस्ता कुराहरूले। र अब विद्यालयमा के कुराको आवश्यकता छ, आज निश्चित रूपमा हामी कुन युगमा छौँ भन्दाखेरि अब पुँजीवादमा पनि छौँ, अर्को कुरा भनेको 21औं शताब्दीमा छौँ। अब यो भनेको डिजिटल युग हो होइन, जमाना हाम्रो प्रविधिको हो। त्यसकारण प्रविधि मैत्री पनि शिक्षा हामीले बनाउनु पर्ने देखिन्छ। हेर्नुहोस् होइन, डिजिटलाइज गर्नु पर्यो शिक्षालाई पनि। त्यो गर्नका लागि अब आवासीय विद्यालयको पनि हामीले अवधारणा ल्याएका छौँ यो यस वर्ष। कम्तीमा पनि एक दुईवटा विद्यालय हामीले आवासीय बनाउने कि, किनभने आवासीय बनाउँदाखेरि अलि अलि टाढाबाट हिँडेर आउने नानी बाबुहरू, बालबालिका विद्यार्थीहरूका लागि पनि सहज हुन्छ र शिक्षाको गुणस्तर बढाउन पनि त्यसले मद्दत गर्छ भन्ने हिसाबले त्यो पनि अवधारणा हामीले ल्याएका छौँ। र अब यसमा सबै पक्षको भूमिकालाई पनि एकरूपताका साथ अगाडि बढाउँछौँ। यसरी हेर्ने हो भने त्रिपक्षीय, विद्यार्थी, अभिभावक र शिक्षक। अभिभावक भन्न बित्तिकै स्थानीय सरकार पनि हो, विविसका पदाधिकारीहरू पनि हुन्, अभिभावक सङ्घका पदाधिकारी पनि हुन्, राजनीतिक दलका पदाधिकारी पनि हुन् होइन, अभिभावकभित्र पऱ्यौँ नि हामी त। भने शिक्षक र विद्यार्थी हामी तिनटाको बिचमा तपाईँको एउटा तादम्यता मिलायौँ भने मलाई लाग्छ र आफ्नो भूमिका हामीले निर्वाह गऱ्यौँ भने आफ्नो ठाउँबाट शिक्षा क्षेत्रलाई उकास्न सकिन्छ, अगाडि बढाउन सकिन्छ। तर यसको रिजल्ट अलिकति समय लाग्छ। शिक्षा क्षेत्र भनेको आज हामीले काम गरेर भोलि रिजल्ट आउने क्षेत्र होइन, यसमा 10 वर्षसम्म लाग्न सक्छ। तर त्यसको सकारात्मक पक्षहरू, परिणामहरू एक वर्ष अथवा एक शैक्षिक सत्र जाँदै गर्दा पनि देखिन सक्छ त्यसको सकारात्मक प्रभावहरू। त्यसकारण मैले भने नि यस वर्ष हामीले चालेको पहल अथवा गरेको कामको परिणाम हामी अर्को शैक्षिक सत्रमा देख्न सक्छौँ, तर त्यसको टोटल परिवर्तन नहुन सक्ला, तर त्यो बिस्तारै 10 वर्षसम्म देखिन्छ त्यो कुरा। तर सुरुवात चाहिँ त्यो आजैबाट हुन्छ।
यो कृषिको कुरा गरौँ अनि उत्पादनसँग जोड्ने कुराहरू, सिँचाइका कुराहरू छन्। यो पालिकामा कस्तो छ कृषिको अवस्थामा, तपाईँहरूले कतिको सुधार गरिराख्नु भएको छ उत्पादनको कुराहरू, अनि अब वैदेशिक रोजगारमा जानेहरूलाई पनि रोक्ने कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरूमा कसरी काम गर्दै हुनुहुन्छ?
अब यसको लागि मैले जहाँ पनि भन्ने गरेको छु बैठकहरूमा, सेमिनारहरूमा होइन, फोरमहरूमा, वैदेशिक रोजगारी रोकबाट युवाहरूलाई जो गइरहेछन् हाम्रो युवाहरू होइन, विदेश पलायन, अब वैदेशिक रोजगारीको खोजीमा एउटा खालको यो पुरा ऊ जस्तो भइसक्यो अहिले त तपाईँको के भन्छ, तपाईँको पुरा सिस्टम बसाए जस्तो कि अब एकदम मान्छेहरू अब त यहाँ केही पनि छैन भन्ने खालको एउटा होइन अवस्था सिर्जना गरेर सबैको दिमाग, दिल दिमागमा तपाईँको त्यस्तो एउटा कुरा परेको छ। तर त्यो कुरालाई रोक्नका लागि राज्यले एउटा ठोस नीति ल्याउनुपर्छ, भन्नुको मतलब केन्द्रीय सरकारले, र त्यसमा सबै पालिकाहरू र प्रदेश सरकारहरू पनि इन्भल्भ हुनुपर्छ र हामी तिनटै तह मिलेर हाम्रो युवा जनशक्तिलाई हामीले स्वदेशमै रोक्नुपर्छ। र स्वदेशमै उहाँहरूलाई रोकेर मात्र हुँदैन, त्यत्तिकै रोकेर त युवालाई हुँदैन नि, कम्ती त्यो रोजगारीको सिर्जना गर्नु पर्यो अथवा उहाँहरूलाई काम दिनु पर्यो होइन, काममा लगाउनु पर्यो राज्यले, र त्यसका लागि मुख्य भूमिका केन्द्रीय सरकारले नै खेल्नुपर्छ भन्ने मेरो मान्यता हो। र अब हामी पालिकामा पनि एउटा स्थानीय सरकारको भूमिकामा भइसकेपछि हामीले पालिकामा रहेका युवाहरूलाई स्वदेशमै रोक्नका लागि, पालिकामै रोक्नका लागि ठ्याक्कै अब अहिले हामीसँग उद्योग खोल्न सकिने कुनै हुन्छ नि, तत्कालको तत्काल हामीले सयौँ मान्छेलाई, पचासौँ मान्छेलाई दिन सक्ने अवस्था पनि छैन, किनभने यथार्थ कुरा गर्दा। तर उहाँहरूलाई हामीले एउटै कुरा के गर्ने हो भने सबैको पेसा हाम्रो कृषि भएको हुनाले कृषि पेसामा, त्यसमा पनि फलफुल होइन, आज त फेरि पहाडको घट्दो बस्तीले गर्दाखेरि बाँदरको बँदेलको एउटा समस्या पनि छ होइन, जमिनहरू पुरै बाँझो छ, तपाईँको थोरै मान्छेहरू बस्तीमा छ। यो पनि हामीले समस्यालाई बुझेर युवाहरूलाई अब कृषिमा लगाउने सुन्तला होइन, तपाईँको आँप, जडीबुटी, तपाईँको बेमौसमी तरकारीहरू होइन, नगदे बालीहरू, अब पशुपालनतिर तपाईँको बाख्रा होइन, भैँसी, मतलब यस्तो यस्तो काममा लगाउन सक्यौँ भने मलाई लाग्छ एउटा त्यो टेन्ट हामीले बसाल्यौँ भने भनौँ न एउटा होइन, एउटा जान्छ देश लयमा जान्छ अथवा पालिका जान्छ, रोक्न सकिन्छ। नभएदेखि मैले भने अब केन्द्रीय सरकारले यसलाई तुरन्त र छिटो सरितो त्यो खालको एउटा नियम कानुन ल्याउनुपर्छ। कम्तीमा देशभित्रै युवालाई रोक्ने, स्वरोजगार बनाउने र उहाँहरूलाई रोजगारका क्षेत्रहरू होइन खडा गरेर कम्तीमा पनि रोजगारी दिने खालको वातावरण हामीले सृजना गरेर अगाडि बढ्नुपर्छ र त्यसपछि मात्र अनि हामीले स्वदेशमा युवाहरूलाई रोक्न सक्छौँ। अब त्यत्तिकै रोकेर त कुनै हुँदैन, किनभने आज बेरोजगार हुँदा मान्छेहरूमा तपाईँको त्यो खालको फ्रस्ट्रेट भएका छन्, मान्छेहरू निराश भएका छन्, उहाँहरूसँग भएको क्षमता र इच्छा शक्ति पनि तपाईँको बिस्तारै घटेर गएको छ। त्यसकारण हामीले युवाहरूका लागि विशेष गरी तपाईँको एउटा प्लान बनाएर अगाडि जानुपर्छ र हाम्रो पालिका पनि आगामी दिनमा हामीले ज्ञान सिप भएका युवाहरू होइन, व्यवसाय गर्न चाहने र अनि तपाईँको यो के भन्छ होइन, फर्महरू र समूह सहकारीबाट काम गर्न चाहने युवाहरूका लागि केही कार्यक्रमहरू हामी ल्याउँछौँ र त्यो कार्यक्रममा उहाँहरूलाई जोड्छौँ होइन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँग पनि जोड्छौँ। र अनि रोजगारीका क्षेत्रहरू पनि हामीले खोज्ने, जस्तै अहिले हामीसँग यहाँ भवनहरू बनिरहेका छन्, अब प्राय अब मिस्त्रीहरू ज्यालामा काम गर्ने मान्छेहरू बाहिरबाट छन् भनौँ न, त्यो खालको जनशक्ति पनि हामीले तयार बनाउने, दक्ष जनशक्ति। त्यसले गर्दा पनि के भन्छ भने केही क्षेत्रहरूमा रोजगारी दिन सकिन्छ। अब रोजगारी भन्न बित्तिकै अफिसमा दिन सकिने होइन, जागिरी नै दिन सकिने अवस्था त छैन, त्यो कुनै पनि सरकारसँग छैन सबको सबलाई भने फाटोफुट्ट तपाईँको वर्षमा एक दुईजनालाई होला दिन सकिने। अधिकांश हामीले युवाहरूलाई रोजगारी दिने भनेको अथवा स्वरोजगार बनाउने भनेको नै के हो भने हाम्रो कृषिका माध्यमबाट र अरू अरू क्षेत्रलाई हामीले खोजेर कम्ती त्यहाँ त्यो खालको समन्वय सहकार्य गरेर गर्नुपर्छ भन्ने मेरो मान्यता हो र त्यही किसिमले हामी लागिरहेका छौँ।
एकदमै यो पालिकालाई उज्यालो पालिका बनाउने यहाँहरूले भनिराख्नुहुन्छ, तर त्यो किसिमको काम चाहिँ अलि तीव्र गतिमा चाहिँ अगाडि बढाएर देखिँदैन, अलि सुस्त हो कि जस्तो लाग्छ। जनताहरूले पनि पटक पटक गुनासो गर्छन्, यो काम चाहिँ कसरी तीव्र बनाइराख्नु भएको छ, अहिलेको पछिल्लो समयमा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ विद्युतीकरणको लागि?
अब यथार्थ प्रश्न गर्नुभयो होइन, मैले यथार्थै जवाब दिनुपर्छ यसको। अब टेन्डर भइसकेको छ, अब काम जुन गतिमा बढ्नु पर्थ्यो त्यो गतिमा बढाएको छैन। फेरि पनि अब मैले ठेकेदारसँग समन्वय गरेको छु, अफिससँग गरेको छु, विद्युतको अफिससँग गरेको छु होइन, वितरण केन्द्रसँग मैले समन्वय सहकार्य गरेको छु र मैले फेरि उहाँहरूलाई काम गर्ने वातावरण बनाउनका लागि सबै वडा अध्यक्षज्यूहरूलाई पनि भनिसकेको छु होइन, तपाईँहरूकोमा पर्ने कुनै समस्याहरू आयो भने विद्युत लाइन विस्तार गर्दा त्यो हल गर्नुहोला है, त्यहाँ समस्या होइन, वातावरण दिनुहोस् काम गर्ने कम्पनीलाई, ठेकेदारलाई भनेर भनेको छु। तैपनि अब नेपालमा के छ भने यो एउटा अब भन्नु पर्यो होइन, यो हुन त यसलाई हामी भन्ने मात्र होइन, यसलाई अन्त्य कसरी गर्ने भन्ने पनि हामीले सोच बनाइरहेको छौँ। ठेक्का लागिसकेपछि मान्छेहरू जिम्मेवारी बोध गरेर काममा अग्रसर भएको देखिन्न। हेर्नुहोस्, विभिन्न ठेक्का त हामी निकाल्छौँ, तर त्यो ठेक्का सम्झौता अवधिमा काम नहुने, भइहाले पनि तपाईँको त्यो गतिमा नहुने होइन, मानौँ न बिचमा ब्रेक हुने, गुणस्तरीय नहुने, यस्तो यस्तो खालको समस्याहरू पनि आएका छन्।
गुणस्तरीय नहुने।
र यसलाई अब आगामी दिनमा यसको निराकरण गर्नका लागि अब व्यवसायले पनि के हो भने ठेक्का हालिसकेपछि उसले निश्चित टाइममा त्यो होइन के भन्छ आफ्नो काम सक्नुपर्छ र राज्यले पनि उसलाई भुक्तानी दिनुपर्छ होइन काम गरिसकेपछि, किनभने राज्यका पनि केही कमजोरीहरू छन्, भुक्तानी पनि हामीले समयमा नदिन सकेको अवस्था छ कुनै कुनै ठाउँमा। त्यसैले पालिकाको हकमा त त्यस्तो हामीले समस्या बेहोरेका छैनौँ। र अनि वातावरण पनि हामीले दिने उहाँहरूलाई होइन, काम गर्ने कम्पनीलाई, ठेकेदारलाई वातावरण पनि दिनुपर्छ हामीले पालिकामा। र यति कुराहरू गऱ्यौँ भने मलाई लाग्छ आगामी दिनमा तपाईँको यस्ता कामहरू पनि अगाडि बढ्लान्। अब विद्युतको काम त मैले भने एउटा वडा सकेर होइन, चमारा चौतारामा सबै सकेर, अब सिमचोरको पनि केही गाउँहरू सकेर काम अगाडि बढेको छ। र अब लगत्तै मैले गगुडा, सातभरी र धेकामाण्डोमा पनि एउटा टोली त्यतापट्टि होइन लगाउनुहोस्, तपाईँको काम छिटो सक्नु पर्यो, किनभने नागरिकले प्रश्न गरेका गरेकै छन्, तपाईँको स्वाभाविक हो यो गर्नु, किनभने उज्यालो चाहियो मान्छेलाई, विकास त बाट वञ्चित हुनु भने त त्यति राम्रो होइन। आजको दुनियाँमा हामीसँग नेट चलाएका छौँ, हामी देश विदेशका खबरहरू हेरेका छौँ, हामीले विद्यालयमा भोलि तपाईँको आइसिटीदेखि लिएर तपाईँको होइन यो प्रविधि मैत्री शिक्षा दिनुपर्नेछ, डिजिटलाइज गर्नुपर्नेछ भनेर मैले त्यो कुरा राखेको छु। अब उहाँहरूले म छिटै काम गर्छु, हामी अवधिभित्रै सक्छौँ भनेर भन्नुभएको छ। अब ठेक्का लागिसकेको छ, विश्वास गरौँ हामी काम समयमा सम्पन्न हुन्छ भनेर। अब
हामी संवादको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ। यहाँलाई मैले सोध्नै पर्छ अन्तिम प्रश्न, यो पालिकाका जनप्रतिनिधि र कर्मचारीहरू कार्यालयमा अलिक कम उपस्थिति हुने भन्ने जनताको गुनासो आइरहन्छ पटक पटक, यसलाई कम गर्न, किनभने यहाँको जिम्मामा छ यो पालिकाको बागडोर, यहाँहरूले चाहिँ यो गुनासोलाई कम गर्न चाहिँ अब कसरी काम गर्नुहुन्छ, किनभने यो जनताको पटक पटक आउने गुनासो हो।
एकदम स्वाभाविक प्रश्न गर्नुभयो। अब यसलाई आगामी दिनमा तपाईँको चुस्त दुरुस्त सेवा, किनभने आएको कुनै पनि हाम्रो सेवा लिन आएको ग्राहक अथवा मानौँ न के अरे सेवाग्राहीलाई समयमै सेवा दिएर पठाउने र सेवा मात्र दिएर भएन, गुणस्तरीय सेवा दिने, किनभने सेवा गुणस्तरीय दिनु पर्यो, गुणस्तरीय सेवा दिएर पठाउने भनेर मैले भनिसकेको छु। हाम्रो हाकिम साहब लगायत भनौँ न हाम्रो सम्पूर्ण कर्मचारीको टिमलाई उहाँहरूले दिइ पनि राख्नुभएको छ। अब यो पालिकामा अधिकांश कर्मचारी हाम्रो कस्तो छ भने हाम्रो दरबन्दी टेरिज अनुसार 19 जनाको दरबन्दी हो पालिकामा, आज पालिकामा 7-8 जना मात्र छ थायी कर्मचारी, सबै अधिकांश भनेको तपाईँको करारको कर्मचारीहरू हुनुहुन्छ। अब यो नेपालमा अहिले केन्द्रीय लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग होइन, शिक्षा आयोग अथवा विभिन्न आयोगहरू हुन्छन्। एउटाको कारणहरू भनेको मैले किनभने अनुपस्थिति पनि कतिपय त्यस्तो बेलामा हामीले बिदा पनि दिनुपर्ने हुन्छ, किनभने थायी हुनका लागि मान्छेले त होइन भोलि करारमा मात्र कति दिन काम गर्ने, एउटा थायी कर्मचारीको रूपमा काम गरौँ भन्ने हुन्छ नि होइन, उहाँहरूलाई त्यो पनि बिदा दिनुपर्ने हुन्छ हामीले। हेर्नुहोस्, अब चाडबाड हुन्छ कति बेला, अब त्यो बेला बाहेक मलाई लाग्छ अघि पछि त कर्मचारीहरू बसेकै छ अफिसमा र त्यसमा पनि अब अधिकांश फिल्डमा जाने कर्मचारीहरू छ। अब फिल्डमा जाँदाखेरि अफिसमा नदेखिन सक्छ कर्मचारी, त्यसो हुँदाखेरि कहिलेकाहीँ अब यो खालको हुन्छ र अब स्वाभाविक रूपमा केही समस्याहरू पनि छन्। फेरि यति गर्दा पनि केही समस्याहरू छन् हामीभित्र पनि, तर त्यो समस्यालाई पनि हामीले रचनात्मक रूपमा लिएर जनताले गरेको प्रश्नलाई आगामी दिनमा तपाईँको मैले भने नि चुस्त दुस्त र गुणस्तरीय सेवा दिनका लागि सम्पूर्ण कर्मचारी मित्रहरूलाई मैले तपाईँको त्यो खालको बैठकहरूमा भनेको छु होइन। उहाँहरूको कार्ययोजना पनि बनेको छ शाखा अन्तर्गत र कुनै पनि मान्छे होइन सेवा लिन आउँदा उहाँहरूले गर्ने व्यवहार होइन, हामीले दिने सेवामा कुनै पनि कन्जुसाइ र कमी गर्नुहुन्न। एउटा यो स्थानीय सरकार हो, मान्छेलाई स्थानीय सरकारको एउटा आभास हुने गरी होइन, एउटा स्थानीय सरकार हाम्रो सरकार हो है, यसले हाम्रो लागि काम गरिरहेछ भन्ने खालको उहाँहरूलाई त्यो खालको सकारात्मक भनौँ प्रभाव पार्ने गरी कुनै पनि आएको सेवाग्राहीलाई हामीले त्यो खालको व्यवहार गरेर सकारात्मक व्यवहार र राम्रो व्यवहार गरेर पठाउनुहोला र गुणस्तरीय सेवा दिनुहोला भनेर मैले भन्ने गरेको छु। उहाँहरू अब त्यो सेवा होइन दिई राख्नु भएको छ र त्यो सेवालाई बढोत्तरी गरेर आगामी दिनमा जनताको सुझाव अनुसार तपाईँको प्रश्नको भनौँ न एउटा सकारात्मक प्रश्न अनुसार त्यो खालको काम उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, गरिराख्नु भएको छ। मलाई लाग्छ अब कुनै सेवाग्राही अफिसमा आएर कर्मचारी नभएर फर्किएर गएको मलाई अहिलेसम्म त्यस्तो गुनासो आएको छैन। मैले भन्ने पनि गरेको छु, कुनै पनि सेवाग्राही यदि अफिसमा आएर फर्किनुहुन्छ भने त्यसको जवाबदेहिता लिनुपर्छ है कर्मचारी साथीहरू भनेर, किनभने उहाँहरूलाई सेवा दिनुहोस्, तपाईँहरू सेवा दिएर पठाउनुहोस् र सेवामा कुनै पनि तपाईँको ढिलासुस्ती नगर्नुहोस् होइन, चुस्त दुस्त गर्नुहोस् भनेको छु। अब त्यही खालको वातावरण उहाँहरूले सिर्जना गरेर अगाडि बढ्दै हुनुहुन्छ। आगामी दिनमा राम्रो पालिका सबैले भनौँ न के अरे तपाईँको अपनत्व ग्रहण गर्ने र सबैको भनौँ न एउटा दिल दिमागमा र सकारात्मक पुरा प्रभाव हुने किसिमको सेवा विस्तार हुन्छ र त्यो सेवा दिनेमा सबै कर्मचारीहरू तत्पर हुनुहुन्छ होइन। कर्मचारीको पनि अब वृद्धि विकासमा अथवा भनौँ न शिक्षकको, कर्मचारीको, सबैको त्यो खालको उहाँहरूलाई तालिम अरू अरू कुराहरूमा पनि तपाईँको जोड्छौँ।
अन्तिममा रेडियो सुनेर बस्नुभएका बोक्टानका सम्पूर्ण जनताहरूका लागि यहाँको सन्देश।
स्थानीय सरकार अब एउटा जनताको घरदैलोको सरकार हो र स्थानीय सरकारले जहिले पनि जनतालाई अग्रस्थानमा राखेर भनौँ न शिरमा राखेर आफ्ना हरेक योजनाहरू बनाउने गर्छ र योजना बनाउँदै गर्दा असीमित आवश्यकताहरू छन् अथवा समस्याहरू छन्, त्यसमा सीमित बजेट छ र त्यसमा पनि क्षेत्रगत भनौँ न कामहरू हामीले गर्नुपर्ने हुन्छ, विषयगत कुराहरू। यसो गर्दाखेरि अब हामीबाट त जनताले लिएका आशा अपेक्षा र अभिलाषालाई पनि कतिपय हकमा पुरा गर्न सकिएको छैन। यसमा निराश हुनुपर्ने केही पनि छैन। आगामी दिनमा हामी उहाँको जसरी मत लिएर यहाँ पुग्यौँ, जनताको माया लिएर, भोलि विदाई हुँदा पनि हामी जनताको मन जितेर है ठिकै काम गरेका थिए यी प्रतिनिधिहरूले भन्ने खालको एउटा वातावरण सिर्जना गरेर एउटा सिस्टमको सुरुवात गरेर हामी बिदा हुनेछौँ र जनतालाई हामी सधैँभरि सम्झिरहन्छौँ। र अनि यो पालिकामा काम गर्दा सबै पक्षहरूको सहयोग चाहिन्छ होइन, राजनीतिक दलको, युवाहरूको, यहाँको शिक्षक, बुद्धिजीवीहरू, व्यापारी, सहकारी क्षेत्रका मान्छेहरू, पत्रकार, भनौँ न एज होल सबै क्षेत्रका नागरिकहरूको उत्तिकै तपाईँको के अरे सहयोग हामीलाई चाहिन्छ र त्यो सहयोग तपाईँहरूबाट जुटेको पनि छ। र आगामी दिनमा बोगटान फुड्सिल गाउँपालिकालाई बनाउनका लागि सम्पूर्ण बोगटान फुड्सिलवासी दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँको त्यो खालको सहयोग गर्नुहुनेछ र हामीले पनि त्यो खालको प्लान बनाएर अगाडि जानेछौँ र यो पालिकालाई समृद्ध बनाउनका लागि, समुन्नत बनाउनका लागि होइन, र एउटा सबै क्षेत्रमा अब्बल बनाउनका लागि हामी अहोरात्र रूपमा खट्नेछौँ र तपाईँहरूको सुझाव, खबरदारी र सहयोग पनि हामीलाई मिलिरहनेछ भन्ने आशा व्यक्त गर्दै मैले यही भनौँ न धन्यवाद दिन चाहन्छु र यही मैले आशा गरेको छु उहाँहरूबाट र यही हाम्रो अपेक्षा छ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यति बेला तपाईँले सुन्नुभयो बोगटान फुड्सिल गाउँपालिकाका अध्यक्ष कमल बहादुर गर्सिलासँग सहकर्मी किरण धामीले गर्नुभएको कुराकानी। उहाँसँग गाउँपालिकाको समग्र कार्य सम्पादनको स्थिति, पालिकामा स्वास्थ्य, शिक्षा, विद्युत विस्तारमा भइरहेको कार्य, अहिलेसम्मको प्रगति र आगामी दिनमा पालिकाले चाल्ने कदम लगायतका विषयमा रहेर कुराकानी गरेका थियौं।
श्रोता, यिनै विविध गतिविधिसँगै हामी कार्यक्रम बोगटान दर्पणको अन्त्यतिर आइसकेका छौं। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। जसका लागि मुलुक कम्युनिकेसन सिलगढी डोटीको इमेल muluknews@gmail.com मा इमेल पठाउन र मोबाइल नम्बर 9858466666 मा प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ अथवा तपाईले कार्यक्रम सुनिरहनु भएको रेडियोमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
अहिलेसम्म रेडियो सुनेर साथ दिनुहुने तपाई सबैलाई धन्यवाद। प्राविधिक कक्षबाट सहयोग गर्नुहुने 6वटै रेडियोका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा भेट्ने बाचाका साथ सहकर्मी रश्मि कुँवर र म कृष्ण चन्द बिदा हुन्छौँ। नमस्कार।